24 घण्टा नबित्दै सत्ता कडा बन्यो, पूर्व प्रधानमन्त्री नै हिरासतमा, आखिर के हुँदैछ यो देशमा? सत्ता सम्हालेको भोलिपल्टै ठुला नेतामाथि हात, यो कानुनको शासन हो कि राजनीतिक प्रतिशोध? जेनजी आन्दोलनले उठाएको आगो अब नेताको ढोकासम्म पुगिसकेको छ। एकपछि अर्को गिरफ्तारी, नेपाली काङ्ग्रेसका नेता एवं पूर्व मन्त्री दीपक खड्का पनि पक्राउ। एमाले समर्थक सडक आन्दोलनमा देश परिवर्तनतिर कि अराजकतिर? आदरणीय दर्शकवृन्द नमस्कार, म छेडुप तामाङ। तपाईहरु अहिले विश्वभरबाट इन्टरनेटको माध्यम मार्फत नवबुद्ध न्युजद्वारा सञ्चालित एचटिभी नवबुद्ध हेर्दै हुनुहुन्छ। आज हामी देशमा आएको राजनीतिक महाभूकम्पको बारेमा चर्चा गर्नेछौँ। जेनजी आन्दोलनको जगमा भएको प्रतिनिधि सभाको निर्वाचनमा रासोपाले सबै पुराना र बलिया भनिएका दलहरूलाई पछि पार्दै झन्डै 2/3 बहुमत ल्याएर बनेको सरकारले सरकार गठन गरेको 24 घण्टा नबित्दै शक्तिशाली नेताहरूमाथि कारवाही सुरु गरेको छ। नेपालको राजनीति फेरि एकपटक भूकम्पीय मोडमा पुगेको छ। नवनियुक्त प्रधानमन्त्री बालेन शाहले मन्त्रीमण्डल गठन गरेको 24 घण्टा नबित्दै देशका शक्तिशाली नेताहरूमाथि कारवाही प्रक्रिया थालेको छ। जेनजी आन्दोलनमा दमन गरेको आरोपमा पूर्व प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओली र पूर्व गृहमन्त्री तथा काङ्ग्रेस नेता रमेश लेखक हिजो बिहानै पक्राउ परेका थिए। काङ्ग्रेस नेता तथा पूर्व मन्त्री दीपक खड्का भने आज पक्राउ परेका हुन्। यो केवल गिरफ्तारी होइन, यो सत्ताको सन्देश हो। यो सडकको दबावको परिणाम हो र यो आउँदो राजनीतिक भूकम्पको सङ्केत पनि हुन सक्दछ। ओलीको गिरफ्तारीपछि हिजोदेखि नै नेकपा एमाले सडकमा उत्रेका छन्। ओलीको रिहाईको माग राख्दै प्रतिशोधपूर्ण गिरफ्तारीको विरोधमा नेकपा एमाले आज मध्याह्न प्रदर्शनसहित प्रमुख जिल्ला अधिकारीलाई विरोध पत्र बुझाउने कार्यक्रम तय गरेको छ। पार्टी अध्यक्ष ओली पक्राउको विरोधमा एमाले आज पनि विरोध कार्यक्रम जारी राख्ने जनाएको छ। आज देशभरका जिल्ला प्रशासन कार्यालयमा विरोध पत्र बुझाउने कार्यक्रम छ। नेकपा एमालेका सचिव महेश बस्नेतका अनुसार आज मध्याह्न 12 बजे प्रदर्शनसहित प्रमुख जिल्ला अधिकारीलाई विरोध पत्र बुझाउने कार्यक्रम तय भएको जानकारी दिएको छ। एमाले ओली र लेखकको गिरफ्तारी गैर कानुनी र पूर्वग्राही भएको जिकिर गर्दै राजनीतिक र कानुनी रूपमा प्रतिवाद गर्ने निर्णय गरेको छ। शनिबार एमाले समर्थक दिनभरि काठमाडौँको माइतीघर बिजुली बजार सडक खण्डमा प्रदर्शन गर्दा सो क्षेत्र तनावग्रस्त भएको थियो। कार्की आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने सरकारको निर्णय छ, तर उक्त निर्णयपछि थप कुनै अध्ययन र अनुसन्धान बिना पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक पक्राउबारे प्रक्रियागत प्रश्नहरू उठेका छन्। जेनजी आन्दोलनका क्रममा नागरिकहरू मारिएको घटनामा जिम्मेवार ठहर्याउँदै त्यसको अनुसन्धानका लागि उनीहरू पक्राउ परेका हुन्। पक्राउ लगत्तै स्वास्थ्य अवस्थाका कारण पूर्व प्रधानमन्त्री ओली त्रिवी शिक्षण अस्पतालमा भर्ना भएका छन् भने लेखक महाराजगञ्ज स्थित प्रहरीका 2 नम्बर गणमा रहेका छन्। ओली पक्राउ पर्ने सूचना पाए लगत्तै गुन्डुमा एमाले कार्यकर्ता परिचालित भएका थिए। नेताहरूको अनुसार रातभर कार्यकर्ता परिचालित भए पनि ठूलो सङ्ख्यामा खटिएका प्रहरीले अन्ततः ओलीलाई गिरफ्तार गर्यो। स्रोतको अनुसार गिरफ्तार प्रक्रिया अचानक होइन, पूर्व तयारी सहित गरिएको थियो। रातारात निगरानी, गोप्य वारन्ट जारी, बिहान सबेरै सुरक्षा टोली परिचालन। त्यस्तै आज बिहानै पक्राउ परेका अर्का पूर्व मन्त्री दीपक खड्काको केस भने अझै गम्भीर रहेको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान, लैनचौर स्काउट जग्गा विवाद, जेनजी आन्दोलनका बेला निवासमा आग जानेपछि पैसा उडेको भिडियो, यसले के देखाउँछ? यो केवल राजनीतिक गिरफ्तारी होइन, कानुनी र आर्थिक अपराध जोडेको बहुस्तरीय कारवाही हो भन्ने सङ्केत दिएको छ। अब को को पर्लान् पक्राउ? यदि अनुसन्धान यही गतिमा अघि बढ्ने हो भने सम्भावित लक्ष्यहरू यस्तो रहेको छ। आन्दोलनमा सक्रिय नेताहरू, आर्थिक विवादमा मुछिएका उच्च तहका व्यक्तिहरू, भड्काउ भाषण दिने नेताहरू, सोसल मिडियामा भाइरल भएको भिडियो र प्रमाणहरू अब कानुनी कारवाहीको आधार बन्न सक्छन्। आजको नेपाल एक चौराहामा उभिएको छ। एकातिर कडा सत्ता, अर्कोतिर आक्रोशित सडक। प्रश्न एउटै छ, यो परिवर्तनको सुरुवात हो कि द्वन्द्वको? किनकि पक्राउ भएका नेताहरूको समर्थनमा सडक आन्दोलन चर्काए भोलि सिङ्गो प्रणाली नै परीक्षणमा पर्न सक्दछ। तसर्थ यो केवल गिरफ्तारी होइन, यो नेपाल बदलिने सङ्केत पनि हुन सक्छ या ठुलो सङ्कटको सुरुवात पनि हुन सक्नेछ। संयमता अपनाऊ, सजग र सचेत बनाऊ। आजको लागि यति नै।